हाम्रो संस्कृतिमा महारानी र घाटु नाच नाचिन्छ।
घाटु नाच नाचिन्छ।
तर यो हाम्रो घाटु नाच दुई प्रकारको हुन्छ, एउटा जोगी घाटो, एउटा सत्य घाटो। तर हाम्रो यो अहिले पहिला घान्द्रुङ उतातिर सत्य घाटो नाच्थ्यो, त्यो पनि अहिले उता छैन। तर यो गाउँमा चाहिँ सत्य घाटो छ।
त्यो अहिले नाचे चाहिँ सत्य घाटो हो।
अहिले हाम्रो चाहिँ सत्य घाटो। यो सत्य घाटोमा के हुन्छ भन्दाखेरिमा हजुरको हाम्रो लामा गुरुहरूलाई थाहा छ, त्यही गिद्धले जगाउँछ, गिद्धले मार्छ। मेरो नाम जित बहादुर गुरुङ, खादिङ गाउँको समाजसेवी र बुबु उपाध्यक्ष। यो खादिङ ठाउँमा जसो पहिला इतिहास के रहेछ भन्दामा जो हामीले यो अहिले तामाको भाँडा पकाउँछ नि, त्यो खानी छ
खादिङमा।
खादिङमा, यहीँ छ निकालेको, तामा निकालेको सोरुङ होइन।
तामा।
त्यही सोरुङमा अहिले हामीले पानी भर्नु जाने हो भने हामीलाई घाउ हुन्छ नि, त्यही सोरुङको पानी नुहायो भने हाम्रो सन्चो हुन्छ। र दोस्रो कुरा यो हाम्रो वार्ड नम्बर 6 मा जसो के अरे जस्तै कि उता तिमलिङ सेतुमा नै छ, यहाँ जो छ हाम्रोको यो के भन्छ फलो ढुङ्गा, पैसाको ढुङ्गा, त्यो यतिकै छ। र अहिले यो खादिङ गाउँमा वार्ड नम्बर 6 मा जस्तै कि हाम्रो रुबी भेलीलाई भविष्यको लागि यहाँ 2-3 सरकार खानीको के अरे सम्पत्ति निकाल्ने ठाउँ छ खादिङमा होइन, खादिङको इलाकै पर्छ।
खादिङमा। ए
त्यो इलाकामा चाहिँ यो भन्दामा कति 65 वर्ष, यो 65 नै होइन 55 कतितिर यो माथि देखेको डाँडामा अहिले म देखाइदिन्छु, त्यो डाँडामा सरकारले घर बनाएको थियो जस्ता हालेर, त्यो सामान निकाल्नुलाई, त्यो रुबी निकाल्नुलाई। तर गाउँको जनताले त्यसलाई निकाल्नु दिएन, त्यसलाई हटायो। किनभने यो त हाम्रो जग्गा हो नि। र त्यो बाहिर बाहिर आउने त्यहाँदेखि बाहिर आउने गोराहरूले के भन्छ भने विदेशीहरूले यो त माथि आगोले पोलेको धुवाँ मात्रै हो र यसको मूल नक्सा तल छ भन्दाखेरि हिजो आज हामीले यहाँ नक्सा कोर्दाखेरिमा चाहिँ हामीले त्यो उता छ्यारू भन्ने ठाउँसम्म बाटो बनाउनु पर्छ भनेर नक्सा बनाएर पठाएको छ।
विदेशीहरू।
किन त्यहाँ बनाएपछि त त्यो खानी त निकाल्नु पाएँ नि। अहिले खानी त यो छेउछेउ नै छ नि, तर हामीले चिन्दैन।
यो गाउँको बारेमा थोरै बताइदिनुहोस् न। यो अब रुबिभ्याली 6 मा पर्छ होइन, साबिकको लापा गाविस
पहिला साबित लापा गाविस, अहिले चाहिँ पालिका, पालिकामा चाहिँ अहिले वार्ड नम्बर 6। र यो गोर्खा र धादिङको सबभन्दामा लास्ट गाउँ खादिङ गाउँ।
हुन्छ। अनि जस्तो हाम्रो यहाँ के छ धर्म संस्कृतिहरू, हाम्रो अब जस्तो घाटु नाचहरू पनि यहाँ नाचिन्छ,
हाम्रो संस्कृतिमा महारानी र घाटु नाच नाचिन्छ।
घाटु नाच नाचिन्छ।
तर यो हाम्रो घाटु नाच दुई प्रकारको हुन्छ, एउटा जोगी घाटो, एउटा सत्य घाटो। तर हाम्रो यो अहिले पहिला घान्द्रुङ उतातिर सत्य घाटो नाच्थ्यो, त्यो पनि अहिले उता छैन। तर यो गाउँमा चाहिँ सत्य घाटो छ।
त्यो अहिले नाचे चाहिँ सत्य घाटो हो।
अहिले हाम्रो चाहिँ सत्य घाटो। यो सत्य घाटोमा के हुन्छ भन्दाखेरिमा हजुरको हाम्रो लामा गुरुहरूलाई थाहा छ, त्यही गीतैले जगाउँछ, गीतैले मार्छ
ए हाम्रो गुरुहरूलाई घाटुको बारेमा थाहा छ।
होइन। हाम्रो अर्कै गुरुहरू हुन्छ त्यो घाटोको, उनीहरूले आफै गीतै गीत बारो त्यो धेरै टाइम लाग्छ, एक हप्ता कति लाग्छ होइन। त्यो घाटो नजाएर त्यो घाटो नजाइसकेपछि त्यो यसलाई के भन्छ अरे, हामीले सत्य भन्छ होइन। त्यो गीतबारे मार्छ, ढल्छ, त्यताबाट मर्यासरी हो। त्यहाँदेखि फेरि त्यो गीतै गीतको उनीहरूको कति टुक्छ होइन, त्यो गीतै गीतबारे गरेर उनीहरू जाग्छ होइन।
त्यो कति लाइट बाल्यो त्यो बन्द गर्नु पाएन नि। जस्तो कहिले त त्यो कोही त काहीँ त बित्न पनि सक्छ भन्ने एउटा मान्यता
होइन, यो कहानी छ, यो भन्दा त आफ्नो आँखाले देखेको त होइन। कोही ठाउँमा यस्तो भएछ कि ऊ बित्यो, उसले टुक पुर्याउनु सकेन, गएर तल राख्यो, उसलाई अब मऱ्यो भनेर उसले लास च्यान बनाएर राख्यो। तर एउटा गाईगोठलाई बुढाले जस्तो त्यो टुक गिदाउँदै गयो, जाँदाखेरिमा त्यो च्यान जस्तो स्त्री उठ्दै आयो, के छ त यो भित्र भन्दा उसले खोताल्दाखेरिमा आखिरीमा घाटोको त्यो कुरा। तर आफूले आँखाले देखाएको त होइन है, यो चाहिँ उसमा सुनेको, रेपहरूमा सुनेको कुरा मात्रै हो। त्यो
जे होस्, अब हाम्रो रुबी भ्यालीमा घाटु पनि नाचिन्छ एउटा, यो एउटा खुसीको कुरो।
घाटो नाच्ने,
अब यसलाई चाहिँ संरक्षण गर्नुपर्छ।
यो घाटो नाच्ने भन्ने कुरा अहिले मैले यो हाम्रो गुरुङ समाजमा पश्चिमतिर छ नि, पश्चिमतिर भनौँ उतातिर थियो, तर उता पनि अहिले जोगी घाटो मात्रै।
जस्तो हाम्रो यो गुरुङ समुदाय अहिले रुबी भ्यालीमा लगभग 4वटा गाउँ छ होइन, यसको उत्पत्तिको बारेमा के कुरा गर्नु?
हजुर
जस्तो हजुरहरू चाहिँ अहिले लमजुङबाट काशीबाट बसाइ आउनु भएको,
होइन, हामी त बसाइ आएको त हामी अर्कै बार हो।
ए के छ, कस्तो छ?
आर्य भन्ने ठाउँबाट आएको, यतै पऱ्यो हाम्रो, यतै कास्की भन्दा अलिक उता पर्छ नि, मैले नि गएको त होइन, सुनेको।
आर्या भने कुन ठाउँ पर्यो? ए
यो ठाउँमा त हाम्रो जडीबुटी त्यतिकै छ होइन, तर सदुपाय गर्नु आउँदैन। जस्तै कि हिजो अस्ति हाम्रो तिब्लीमा मात्रै 10 करोडको ढुङ्गा निक्ल्यो होइन, त्यो 10 करोडको ढुङ्गा निक्ल्यो, त्यो ढुङ्गालाई फेरि यताबाट लैजाउँ दाजुभाइले ल्यान दिँदैन, पक्रिन्छ। तर त्यो त अर्को तरिकाले गर्यो, उनीहरूले के के गर्यो त्यो हाम्रो छुट्टो कुरा। र यो गाउँमा सबभन्दा ठुलो समस्या भनेको बाटोघाटो। यो बाटो पनि अहिले भन्ने हो भने गाउँ अलिकति साथीहरू राजनीतिको पहलमा अलिकति तलमाथि छ। तर यो मैले के भन्न छु भने गाउँ बनाउँ, सबैजना मिलेर गाउँ बनाउँ, हो होइन? गाउँ बनाउनु पायो भने अलिकति बाहिरबाट आएको साथीहरूले पनि देख्नुलाई राम्रो हुन्छ। र सबभन्दा विकट गाउँ खादिङ गाउँ। र यहाँ केही भी चिज अरू अरू ठाउँबाट बाँड्दै बाँड्दै ल्याउँदाखेरि लास्टमा के पनि भाग नपुग्दो रहेछ, त्यो हो। र यो हाम्रो गाउँमा विकास यति साह्रो विकास पनि भएको छैन जतिको विकास नेपाल सरकारले भन्दामा कादुरी संस्थाले काम गरिदियो खादिङ गाउँलाई, त्यो मात्रै छ। उनीहरूले बिजुली दियो, खानेपानी दियो, यो घर छाप्ने जस्ता दियो र उसमा टाइल पनि दियो। र अहिलेसम्म हामीलाई समस्या यो गाउँलाई के कुरो समस्या छ भन्दाखेरिमा आजसम्म गाडीको यातायात हरेक ठाउँमा पुग्यो, हाम्रो गाउँमा यो गाडीको यातायात छैन।
त्यो त अहिले माथिबाट आइरहेको बाटो के भयो है?
माथिबाट आएको रोड अहिले यहाँबाट तकरिबन 1 किलोमिटर जति माथि यसको माथि आइपुगेको छ। तर बजेट सक्यो भनेर कुरा आयो कि बजेट सक्यो कि या सकिन।
त्यो बजेट सक्यो
अहिले उनीहरूको उद्देश्य भनेको 6 किलोमिटर खन्नु थियो नयाँ, उनीहरूले मर्मत गरेर बचेको 6 किलोमिटर खन्नु थियो।
होइन?
6 किलोमिटर खन्यो या खनेन त्यो अब आफू गएको होइन। सेर्तुङ तिब्लिङ पालिकामा लिङ्जुमा नपुगे मात्र गाडी उहाँसम्म गाडी पुगिसकेको छ। तर हाम्रो लापामा जति पनि बराङको मुनिको खोला छ नि, अब हजुरले थाहै होला, त्यो खोलाले मात्रै 1 करोड रुपियाँ खाइदियो। तर किन कार्यकर्ताको ठेक्का पट्टाको गर्ने मान्छेकोहरू कमजोरी हो कि हामीले लगाउनुलाई कमजोरी भयो हो, यो चाहिँ हामीले बुझ्न सकेन। बल्ल बल्ल अहिले चाहिँ पोहोरको सालबाट चाहिँ गाउँ गाउँबाट फरेर ल्यायो, तैपनि आज त्यो दुईवटा मोडमा हामीलाई एकदम समस्या छ एउटा कुरो। र लापाले त के अरे आफ्नो के अरे हाम्रो सिमानासम्म रोड ल्याएर छोडिदियो होइन। अब हाम्रो सिमानासम्म रोड ल्याएर छोडिदियो, अब त हाम्रो खादिङको पालो आयो होइन। त्यसमध्येमा चाहिँ हामीले दुःख लाग्दो कुरा के छ भन्दामा यो गाउँमा बाँकी चिजको दुःख सुखको योजना भइरहेको छ। र सबैभन्दा ठुलो कुरा त हामीले बच्चा रोएर आमा छेउमा जानु पर्यो कि, तर यहाँ त कसैले नै आएर लु खाऊ भनेर दिनु त आउँदैन होइन। हरेक ठाउँमा माग्नुपर्ने, हरेक ठाउँमा पुग्नुपर्ने, त्यो गर्नुलाई हाम्रो गाउँको एउटा कुरा त अनशिक्षित छ, तिनीहरूले अगाडि जानु नसकेर नै होला होइन। त्यस कारणले गर्दाखेरिमा यो गाउँमा धेरै नै विकट भइरहेको छ। र अहिले अझै पनि यो ठाउँमा एउटा हजुरले भन्यो नि घाँटो, हामीले त्यो घाँटोको एउटा नजाउनेको घर बनाउनलाई कोसिस गरिरहेको छु, त्यो
रोधी घर।
रोधी घर। त्यसको लागि चाहिँ म यहीँ बसे पनि मैले बुढासित म गाली दिइरहेको छु। बुढाले भन्छ ल हुन्छ त्यो गरौँला भनेर नि उसले सबै कुरो बनाइसकेको छ। अब त्यो यो आउने बजेटबाट अलिकति छुट्याउने होला, छुट्याउँछ या छुट्याउँदैन त्यो भगवान् जानु है, त्यो हो। र यो गाउँमा अर्को त के छ र सामानहरू ल्याउनलाई एकदमै गाडीको अभाव छ। यसपालि पोहोरको आलु हाम्रोमा अहिलेसम्म पुगिरहेछ, भैँसीलाई खुवाइरहेछ।
अब यदि अब बाटो भइदियो त त्यसलाई लगेर बेचिन्थ्यो।
अब होइन, यदि बाटो भइदिए भए हामीले कति पैसा कमाउँथ्यौँ होइन।
अब खर्चमा लान धुवा नि महँगो।
खच्चरमा ल्याउनु त अब भनौँ न यहाँबाट बराङ लागेको एउटा खच्चरको 300 रुपियाँ तिर्नुपर्छ भनेदेखि अब हामीले त एउटा बिक्री खच्चर लगेर भएन, यहाँ त कमसेकममा के भन्छ अरे 40-50 खच्चरको हिसाबले त्यहाँ पिराएर दम गर्नु पर्यो, तबको कुरा होला होइन। त्यसले गर्दाखेरि अहिले हाम्रोमा यहाँ थियो पहिला त अलिअलि के भन्छ अरे हामीले यताउति जनतालाई अलिकति सुविधा गरेको। अहिले मैले मिल चलाइनँ होइन, मिलको जग्गा पहिरो गयो, मैले उसमा छोडिदियो।
र यहाँ पनि मिल बनायो, त्यो पनि छोडिदियो। र किन भन्दामा हाम्रो मान्छेले दुःख गर्नु चाहन्न, त्यो मिल चलाउनुलाई नि अब त्यसलाई एसेसरी चाहियो, सामान चाहियो, त्यो सामान त आफ्नो पैसाले खरिद्ने हो, अर्कोले त किन्दैन। त्यही भएर मलाई घरको परिवारले पनि अनि त्यो भन्यो, मैले जनतालाई सुविधा गर्नु धेरै कोसिस गरेँ हो। र मैले तोरी पेल्ने, धान कुट्ने, पिठो पिन्ने यो सबै गर्थेँ। तर अहिले मेरो जिउले पनि अलिक धाम्नु सक्दैन, उमेर पनि 76 पुग्यो।
हुन्छ बा, अन्त्यमा हजुरले केही कुराहरू राख्न चाहनुहुन्छ?
ए म राख्नु त यस्तो छ, सबभन्दा हजुरहरू यहाँ आइपुग्यो एकदमै खुसीको कुरा। यो मेरो ख्यालमा पहिलोचोटि हो यहाँ यस्तो साथीहरू आएर गफ गर्नु पाएको। तर हामीले यहाँ त के भन्दामा यो ठाउँको भूगोलको हिसाबले चाहिँ हजुरहरूले त्यो ठाउँमा लगेर पुर्याइदियोस् होइन, त्यो चाहिँ एकदम राम्रो। र एकदमै ठुलो समस्या भनेको के छ भन्दामा हजुरहरूले गुम्बा त हेर्नुभयो होइन, त्यही हजुरहरूले अब न्युजमा देखिसकेपछि अब हाम्रो लामा गुरुहरूले पनि अलिकति मद्दत गर्नु पर्यो कि यो चिज यस्तो भइरहेछ यस्तो तरिकाले। र मैले अघि नै भने नि, हामी जनश्रमदान जुटाउँछौँ। जस्तै हजुरले भन्नुभयो यो गाउँमा या के अरे धर्मको सम्बन्धमा हाम्रोमा दुईवटा त छैन, एउटा क्रिस्चियनी छ, एउटा हिन्दू छ, के अरे बुद्धिस्ट छ, त्यति हो। र अरू कास्टमा चाहिँ अरू के अरे विकाहरू छ, गुरुङ छ, तामाङ छ, त्यही त हो, अरू छैन होइन। त्यस कारणले गर्दाखेरि हजुरहरू यहाँसम्म आइपुग्यो, एकदमै धन्यवाद।
हुन्छ, धन्यवाद बा।
धन्यवाद।